सोसल मिडियामा अहिले एउटा चर्चित दम्पतिको डिभोर्सको समाचार चर्चामा छ। उनीहरूको डिभोर्स चर्चामा हुनुका कारण चाहिँ 12 वर्षअघि त्यो जोडीले राखेको कीर्तिमान हो, जुन अहिलेसम्म पनि भङ्ग भएको छैन। थाइल्यान्डका एकाचाई तिराना रात र उनकी पत्नी लक्सानाले सन् 2013मा लगातार 58 घण्टा 35 मिनेटसम्म चुम्बन गरेर गिनिज बुकमा नाम लेखाएका थिए। तर चुम्बन गरेर रेकर्ड बनाएको उनीहरूको सम्बन्ध नै टुक्रिएको छ। बीबीसीसँगको कुराकानीमा एकाचाईले आफ्नै पत्नी लक्सानासँग डिभोर्स भएको पुष्टि गरेका हुन्, तर आफ्नो पूर्व पत्नीसँग उक्त कीर्तिमानी चुम्बनलाई उनले जीवनको सबैभन्दा गर्विलो पल भएको बताएका छन्। एकाचाई र लक्सानाले विवाहित जोडीको सबैभन्दा लामो चुम्बनको कीर्तिमान कायम गर्नको लागि निकै मेहनत गर्नु परेको थियो। बाथरुम जानको लागि पाएको खाली समयमा पनि उनीहरूले चुम्बनलाई जारी राखेका थिए। आफ्नो अनुभवका बारेमा बताउँदै उनी भन्छन्, त्यस समय आफूलाई जागा राख्नको लागि एकअर्काको टाउको थपथपायौं। हामी मूर्ति जस्तै सिधा उभियौं र पानी पनि एकअर्काको मुखका माध्यमबाट खायौं। त्यसअघि सन् 2011मा पनि उक्त जोडीले 46 घण्टा 24 मिनेटसम्म लगातार चुम्बन गरेर रेकर्ड कायम गरेको थियो। त्यसको 2 वर्षपछि उनीहरूले आफ्नै कीर्तिमान भङ्ग गरेका हुन्।